नमस्ते, म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को मानव विकास सूचकाङ्क शीर्षकमा अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ मानव विकास सूचकाङ्क। मानव विकास सूचकाङ्क बुझ्न अगाडि मानव विकास भनेको के हो त्यो बारे पनि बुझौँ। सरल भाषामा मानव विकास भनेको मानव क्षमताको विस्तार हो। मानिसको राम्रो स्वास्थ्य, शिक्षा, खाना, आवास, क्षमता र सिपको विकासले उसको क्षमताको विकास र विस्तार हुन्छ। मानव विकासलाई आर्थिक प्रगतिको आधार बाहेक मानवीय अवस्थामा आएको सुधारको आधारमा मूल्याङ्कन गरिनुपर्छ। शिक्षा, स्वास्थ्य, खाद्यान्न, सिप, आवास, स्वतन्त्रता, अवसर आदिको विकास हुनु नै मानव विकास हो। गुणस्तर जीवनलाई नै मानव विकास भनिन्छ। मानवको आय, औसत आयु र शिक्षा जस्ता परिसूचकहरूमा आएको गुणात्मक र सकारात्मक परिवर्तनलाई मानव विकास भनिन्छ। राज्यका हरेक क्रियाकलापमा मानवलाई केन्द्रबिन्दु बनाएर अघि बढ्नुपर्छ भन्ने मान्यता 1990 को दशकबाट सुरु भएको हो। दुईवटा विश्वयुद्धबाट तहसनहस भएको विश्वलाई यथास्थितिमा ल्याउनका लागि सन् 1950, 1960 अनि 1970 को दशकमा तीव्र आर्थिक विकासलाई जोड दिँदा मानव विकासको पक्ष ओझेलमा पर्यो। मानिसको लागि गरिने विकासको केन्द्रमा मानिस नै नहुनु सोचिने विषय भएको महसुस हुन थाल्यो। फलस्वरूप मानव रोजाइको क्षमतालाई फराकिलो र विस्तारित बनाई स्वास्थ्य जीवन, शिक्षा र ज्ञान पाउने अवसरको सिर्जना गर्नु नै मानव विकासको मुख्य लक्ष्य बन्न पुग्यो। मानव विकासले तीनवटा आधारभूत तत्त्वहरू स्वास्थ्य र दीर्घ जीवन, ज्ञान र शिक्षा तथा साधनहरूमाथिको पहुँच भन्ने कुरा बुझाउँछ। यी तीनवटा आधारभूत आवश्यकता पूर्ति भएनन् भने अरू धेरै विकल्पबाट वञ्चित हुनु पर्छ। अर्को शीर्षकमा छलफल गरौँ मानव विकास सूचकाङ्क। मानव विकास सूचकाङ्क भनेको के हो त? कुनै पनि देशको मानव विकासको अवस्थालाई मापन गर्ने आधारलाई मानव विकास सूचकाङ्क भनिन्छ। मानव जीवनमा गुणात्मक परिवर्तन ल्याउने विभिन्न पक्षहरूलाई मानव विकास सूचकाङ्क भनिन्छ। यो औसत आयु, शिक्षा र आय सूचकलाई प्रयोग गरेर गणना गरिन्छ। त्यसैले कुनै पनि देशको आर्थिक, सामाजिक, शैक्षिक विकास वा प्रगतिको अवस्था देखाउने सूचकलाई मानव विकास सूचकाङ्क भनिन्छ। मानव विकासका तीन महत्त्वपूर्ण पक्ष अन्तर्गत प्रति व्यक्ति आय, औसत आयु र शिक्षा पर्दछन्। यी तीन पक्षको समग्र सूचकलाई आधार मानी कुनै भौगोलिक एकाइ, जाति वा समुदायको मानव विकासको अवस्था देखाउने सङ्ख्यात्मक प्रस्तुति नै मानव विकास सूचकाङ्क हो। मानव विकास सूचकाङ्कमा तीन सूचक वा आयामहरू समावेश हुन्छन्। ती हुन् दीर्घ र स्वास्थ्य जीवन, ज्ञान, सभ्य जीवन स्तर। पहिलो आयामबारे छलफल गरौँ, दीर्घ र स्वास्थ्य जीवन। यसमा अपेक्षित आयु समावेश हुन्छ। यसले मानिसले प्राप्त गरेको राम्रो स्वास्थ्य सुविधा र लामो जीवन प्रतिनिधित्व गर्दछ। ज्ञान, यसलाई विद्यालय पठन पाठनको औसत वर्ष र विद्यालय पठन पाठनको अपेक्षित वर्षको आधारमा मापन गरिन्छ। यी दुवैलाई बराबर भार दिएर औसत शिक्षक सूचक निर्माण गरिन्छ। सभ्य जीवन स्तर, यसलाई प्रति व्यक्ति आयको आधारमा मापन गरिन्छ। यसलाई आय सूचक पनि भन्ने गरिन्छ। मानव विकास सूचकाङ्कले विकासका लक्ष्य वा आयामका आधारमा विश्वका विभिन्न मुलुकहरूलाई 0 देखि 1 अङ्कका बीचमा मापन गर्दछ। विभिन्न मुलुकहरूलाई 0 देखि 1 सम्ममा राखी चार श्रेणीमा विभाजन गर्दछ। चार श्रेणीहरूमा निम्न मानव विकास, मध्यम मानव विकास, उच्च मानव विकास र अति उच्च मानव विकास पर्दछन्। निम्न मानव विकासभित्र पर्ने देशहरूको सूचकाङ्क 0 देखि 0.549 सम्म हुन्छ। मध्यम मानव विकासभित्र पर्ने देशहरूको सूचकाङ्क 0.550 देखि 0.699 सम्म हुन्छ। उच्च मानव विकासभित्र पर्ने देशहरूको सूचकाङ्क 0.7 देखि 0.799 सम्म हुन्छ र अति उच्च मानव विकासभित्र पर्ने सूचकाङ्क 0.8 देखि 1 सम्म हुन्छ। मानव विकास सूचकाङ्कको महत्त्व। मानव विकास सूचकाङ्कको ठूलो महत्त्व रहेको छ। देशको मानव विकासको अवस्था थाहा पाउन मानव विकास सूचकाङ्कले मद्दत गर्दछ। यसको सहायताबाट देशको शिक्षा, स्वास्थ्य र आय तथा जनताको जीवनस्तर बुझ्न सकिन्छ। देशहरूका बीचको विकासको अवस्था तुलना गर्न पनि मानव विकास सूचकाङ्कले मद्दत गर्दछ। विकास निर्माणका कार्यमा प्राथमिकता तय गर्न तथा नीति र कार्यक्रमहरू बनाउन पनि मानव विकास सूचकाङ्कको ठूलो महत्त्व रहेको छ। यसैगरी मानव विकाससँग सम्बन्धित राष्ट्रिय नीति र रणनीतिहरू तयार पार्न मानव विकास सूचकाङ्कको ठूलो भूमिका। मानव विकासमा सरकारले गरेका गतिविधिहरू लेखाजोखा गर्न पनि मानव विकास सूचकाङ्कले मद्दत गर्दछ। नेपालको मानव विकास सूचकाङ्कको अवस्था बिस्तारै सुधार हुँदै आएको छ। नेपालको मानव विकास सूचकाङ्कको अवस्था बिस्तारै सुधार हुँदै आएको छ। तापनि नेपालले भोगेका विभिन्न समस्याहरू जस्तै भूकम्प, नाकाबन्दी, कोरोना महामारी आदिले गर्दा हाल आएर नेपाल मानव विकासमा खासै सुधार आउन सकेको छैन। कोरोना महामारीले गर्दा विश्वका अन्य मुलुकहरूको मानव विकासमा पनि नकारात्मक प्रभाव पर्न गएको छ। सन् 2022 को मानव विकास प्रतिवेदन अनुसार सार्क राष्ट्रहरूमध्ये वा दक्षिण एसियामा नेपालको स्थान छैटौं स्थानमा रहेको छ। सार्क राष्ट्रहरूमा सबैभन्दा उच्च मानव विकास सूचकाङ्क भएको मुलुक श्रीलङ्का हो भने सबैभन्दा कम मानव विकास सूचकाङ्क भएको मुलुक अफगानिस्तान हो। सार्कमा मानव विकासको दृष्टिकोणले श्रीलङ्का, माल्दिभ्स, भुटान र भारत नेपालभन्दा अगाडि छन् भने पाकिस्तान र अफगानिस्तान नेपालभन्दा पछाडि छन्। दक्षिण एसियाली देशहरूको मानव विकास सूचकाङ्क कमजोर हुनका कारण मुख्यतः कृषिमा आधारित अर्थतन्त्र, प्राविधिक शिक्षाको कमी, औद्योगिक विकासमा भएको ढिलासुस्ती, सांस्कृतिक तथा धार्मिक अन्धविश्वास, बेरोजगारी समस्या, भ्रष्टाचार र उपलब्ध स्रोत र साधनको कमजोर उपयोग हुन्। नेपालमा मानव विकासका चुनौतीहरू बारे छलफल गरौँ। संविधानले प्रत्याभूति गरेका निशुल्क स्वास्थ्य, शिक्षा र रोजगारी सम्बन्धी अधिकार प्रदान गर्ने क्षमता राष्ट्रसँग नहुनु, घाँस, बाँस र कपास नै पहिलो प्राथमिकता भएकोले मानव विकासको मुद्दा ओझेलमा पर्नु, दिगो विकासले राखेको लक्ष्य प्राप्त गर्ने यथेष्ट स्रोत साधन नेपालसँग छैन, स्रोत र साधनमा सबै जनताको पहुँच स्थापना हुन सकेको छैन, विभेद र वञ्चितीकरणमा परेका सीमान्तकृत समुदायको सामाजिक न्याय र राष्ट्रिय मूल प्रवाहीकरण प्रभावकारी रूपमा हुन सकेको छैन, औद्योगिक क्षेत्रमा पर्याप्त लगानी नहुनाले रोजगारीको समस्या सिर्जना भएको छ, व्यावसायिक र सिपमूलक शिक्षाको सुनिश्चितता गर्न सरकारले सकेको छैन। नेपालको मानव विकास सूचकाङ्क अपेक्षाकृत वृद्धि गर्नका लागि ध्यान दिनुपर्ने कुराहरू: वैज्ञानिक, प्राविधिक र सिपमूलक शिक्षामा जोड दिनुपर्छ।
शैक्षिक क्षतिलाई न्यूनीकरण गरी गुणस्तरीय शिक्षामा जोड दिनुपर्छ। यसका लागि कुल साक्षरता दर, विद्यालय भर्ना दर आदिलाई बढाउँदै विद्यालय, कलेज वा क्याम्पस र विश्वविद्यालयको सङ्ख्या र गुणस्तर वृद्धि गर्न आवश्यक छ। साथै राज्यले विद्यालय शिक्षालाई अनिवार्य र निशुल्क गर्नुपर्ने अति आवश्यक छ। शैक्षिक विकास नै मानव विकासको एउटा महत्त्वपूर्ण सूचक पनि हो। जनताको औसत आयुको अवस्था सुधार गर्न पोषण, सरसफाई र सर्वसुलभ स्वास्थ्य सेवा र सुविधाको विकास गर्नुपर्छ। राम्रो स्वास्थ्य सुविधा उपलब्ध गराएर शिशु मृत्युदर घटाउन सकिन्छ, जसले गर्दा अपेक्षित आयु वृद्धि हुन्छ। यसका अतिरिक्त शिशु मृत्युदर घटाउन राम्रो पोषण, जन्म अन्तराल, शुद्ध खानेपानी, बाबुआमाको शिक्षा आदि पनि उत्तिकै आवश्यक छन्। जनताको आम्दानीमा वृद्धि। जनतालाई रोजगारमूलक, स्वरोजगारमूलक आय आर्जनका कार्यक्रमसँग आबद्ध गर्नुपर्छ। देशमा पर्याप्त रोजगारीको अवसर सिर्जना गरेर जनताको आम्दानी वृद्धि गर्न सकिन्छ। आम्दानीको वृद्धिबाट मानिसको जीवनस्तर सुधार्न तथा शिक्षा र स्वास्थ्यमा पहुँच पुर्याउन सहयोग पुग्छ। सुशासन र जनचेतना। शासकीय सुधारको पक्षलाई व्यवस्थित गर्नुपर्छ र जनचेतना अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्नुपर्छ। साथै मानव अधिकार, स्वतन्त्र न्याय प्रणाली, समावेशीकरण र जनसहभागिताको स्तर अभिवृद्धि गर्नुपर्छ। पहिलो प्रश्न, नेपालले मानव विकास सूचकाङ्कमा सुधार गर्न कुन कुन पक्षमा ध्यान दिनु पर्ला? अर्को प्रश्न, मानव विकास सूचकाङ्कको आवश्यकता औँल्याउनुहोस्।
तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@work.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।